कान्छीले भने जति नै रोइ कराई गरे पनि तर ती पापीको अगाडि ऊ केही लागेन, किनकि कान्छीलाई उनले बन्दी बनाएर चारैतिर सेक्युरिटी यति धेरै टाइट राखेर राखेको छ कि बिचरा कान्छी भने जति नै रोइ कराई गरे पनि त्यो घरबाट निस्किनु उसको लागि एकदम धेरै गाह्रो भइरहेको थियो। र कान्छीलाई त्यो घरमा यति धेरै गाह्रो भएको थियो कि सायद बिचरा कान्छीलाई भने त्यो घरको लागि ऊ एउटा कान्छी भने चाहिँ गाह्रो भएर उसलाई त्यो घरमा सास फेर्नसम्म गाह्रो भइरहेको थियो। किनकि कान्छीले भने सागरलाई एकदम धेरै माया गरेको कारणले कान्छीले सागरको लागि भनेर उसले आफूलाई दाउमा राखेर उसले त्यहाँनिर त्यस्तो कदमहरू उठाइरहेको छन्। बिचरा कान्छीले भने सागर र त्यो घर परिवारको लागि भनेर धेरै दुःखहरू सहिरहेका छन् र श्रीमानलाई छुटाउनुको लागि भनेर ऊ अर्को केटासँग विवाह गर्नु पनि तयार भएका छन्। तर ती पापीले भने कुनै बेलाको बदला लिनको लागि भनेर कान्छीलाई त्यहाँनिर बन्दी बनाएर राखेको हुन्छ र त्यही घरमा काम गर्ने त्यसकै भरौटे भन्नेले कान्छीलाई सबुत देखाउँछु भन्दै लिएर सबुत देखाएको नाटक गर्दै अहिले भने कान्छीलाई बन्दी बनाएर त्यो घरमा राखेपछि सागरसँग पनि डिभोर्स गराउन बाध्य बनाएर बिचरा कान्छीको केही नलागेपछि सागरलाई छुटाउनुकै लागि भनेर कान्छीले त्यो डिभोर्स पेपरमा पनि सिग्नेचर गरेर पठाइसकेका छन्। तर कान्छीलाई थाहा थिएन कि त्यति गरेपछि ती पापीले भने सागरलाई छोड्छ भनेर कान्छी भने चाहिँ एक उसको विश्वास गरेर डिभोर्स पेपरमा सिग्नेचर गरेर पठाए। तर ती पापीले भने सागरलाई त छोड्दै छोडिन र अहिले भने कान्छीसँग विवाह गर्ने भनेर ऊ विवाहको लागि गाउँ पनि आएर र फोनमा पनि आफूले विवाह गरेको र म अरू केटासँग मन पराउँछु भन्दै देवर र सासू अनि यता माइतमा घरमा पनि भन्छन्। बिचरा कान्छी भने ऊ कस्तो रूपमा बसिरहेछन् र ऊ कस्तो अवस्थामा बसेछन् यता सासू र देवरले भने बुझेकै छैनन् र आमा बाबाले त कान्छीलाई यति धेरै माया गर्छ कि तर पनि उनीहरूले यदि बुझ्नु पर्थ्यो कि किन भाउजूले यस्तो गरिरहेको छ, बुहारीले किन कतै मेरो छोराकै लागि गरेको छैन कि भनेर बुझ्ने बेलामा तर कान्छीको सासू भने नाना थरी कान्छीलाई बात लगाउँदै बसिरहेका छन् र यता नानीलाई पनि आफ्नो आमालाई माया नगर भनेपछि यता नानी भने चाहिँ रोएर आमा नै खोजेपछि उसलाई झन् फकाउनु गाह्रो भएको छ। किनकि कान्छीको छोरीले भने आमालाई एकदम धेरै माया गरेको कारणले गर्दाखेरि होला सायद उसको बोजूले त्यस्तो भन्दा पनि र पनि ऊ आमा नै चाहिरहेको थियो। कुनै सन्तानलाई आफ्नो आमाप्रतिको माया भने अरूले दिन सक्दैन भन्ने यी विषयमा देख्न सकिन्छ। र कान्छीको विवाह गर्नु भनेर ऊ गाउँमा भएका आमालाई फोनमा जे मैले सिकाउँछु त्यही भन भन्दै जबरजस्ती उसलाई फोनमा बोल्नु लगाएपछि कान्छीले घरमा कल गरेर भनेछन् कि मेरो विवाहको लागि तयारी गरिदिनु, म विवाह गर्न चाहन्छु र तपाईँको ज्वाइँसँग म छुट्टिसकेँ भनेर भनेपछि यता कान्छीको आमा बाउ र परिवारै एकदम धेरै सकमा छन्। किनकि कान्छीले किन यस्तो गरिन् र कान्छीले किन आज आएर त्यति सोझो ज्वाइँलाई धोका दिँदैछन् र कान्छीको यसको विषय पछाडि के छ, बिचरा कान्छी कतै मेरो छोरीले यस्तो निर्णय लिनुमा कुनै गलत कदम त होइन, कतै कान्छीलाई अप्ठ्यारो परिरहेको छैन कि ज्वाइँकै लागि भनेर कान्छीले यो कदम लिइन्। किनकि कान्छीले ज्वाइँलाई भने एकदम धेरै माया गरेको छन् र ज्वाइँले पनि यिनीहरूको जोडी देखेर अरूलाई ईर्ष्या लागेका छन्। त्यही भएर होला सायद दैवको आँखा पनि यिनीहरूलाई नै लाग्छ भन्दै कान्छीको आमा भने एकदम धेरै रोइरहेका छन्। हस्त दर्शकवृन्द, अर्को रिभ्यूमा फेरि आउनेछु। Bye bye.